भारतमा जारी लोकसभा निर्वाचनका लागि नेपालमा रेल सञ्चालनमा ढिलाइ, सम्झौताका लागि अर्को साता भारतीय टोली नेपाल आउने। प्रदेश एकको स्थायी राजधानी र नामका लागि प्रदेश सभामा प्रस्ताव प्रस्तुत हुँदै नाम र स्थायी राजधानीबारे दलहरू भने अनिर्णित। प्राविधिक शिक्षा अध्ययन गर्न जाने नेपाली विद्यार्थीलाई लक्षित गरी अस्ट्रेलियाको अध्यागमन विभागद्वारा नयाँ नियम लागू, आफ्नो आर्थिक क्षमताको सबै विवरणहरू पूर्ण रूपमा पेश गर्नुपर्ने। थाईल्याण्डका राजाद्वारा निजी अंगरक्षकसँग विवाह, रानीको दर्जा प्रदान। र मेची नगर गोल्डकप फुटबलको दोस्रो सेमिफाइनलमा आज त्रिभुवन आर्मी र थ्रीस्टार क्लब बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म दिवा। अब समाचार विस्तारमा।
भारतमा जारी लोकसभा निर्वाचनका कारण जनकपुर जयनगर रेल सञ्चालनमा ढिलाइ भएको छ। सो रूटमा रेल सञ्चालनका लागि रेल विभागले भारतीय सरकारी स्वामित्वको कोकन रेलवे कर्पोरेसनसँग रेल खरिदको तयारी अघि बढाएको थियो। लोकसभा निर्वाचनको कारण देखाउँदै सो कम्पनीले सम्झौता प्रक्रियामा ढिलाइ गर्दा खरिदको सम्झौता हुन नसकेको रेल विभागका महानिर्देशक बलराम मिश्रले जानकारी दिनुभयो। यद्यपि आगामी आइतबारसम्म सो कम्पनी सम्झौताका लागि नेपाल आउने भन्दै सम्झौतापछि प्रक्रियाले गति लिने उहाँले बताउनुभयो। सम्झौताको 3 महिनाभित्र पहिलो रेल नेपाल ल्याउने गरी प्रारम्भिक सहमति भएको मिश्रको भनाइ छ। दोस्रो रेल भने त्यसको 1 महिनापछि मात्र आउनेछ। नेपाल सरकारले स्वीकृति प्रदान गरेसँगै रेल विभागले 84 करोड 65 लाख रुपियाँमा 5 डब्बा सहितका 2वटा रेल खरिद गर्ने गरी भारतीय कम्पनीको प्रस्ताव अनुमोदन गरेको थियो। यसअघि विभागले वैशाखभित्रै रेल आइपुग्ने बताए पनि सम्झौता लगायतका प्रक्रियागत विषयमा ढिलाइ भएपछि थप समय आवश्यक बनेको हो। बर्दिवास जनकपुर जयनगर कुर्था विजयपुर सम्मको 69 किलोमिटरको दूरीमा रेल सञ्चालन गर्ने गरी तयारी अघि बढाएको विभागले पहिलो चरणमा जनकपुर जयनगर खण्डको 35 किलोमिटरमा मात्र रेल सञ्चालन गर्ने यसअघि नै बताइसकेको छ। त्यसका लागि नेपालका तर्फबाट सम्पूर्ण तयारी सकिए पनि भारतीय कम्पनीले गरेको ढिलाइको असरले समय 3 महिना पछि सरेको महानिर्देशक मिश्रले बताउनुभयो।
प्रदेश एकको स्थायी राजधानी र नामका लागि प्रदेश सभामा आज प्रस्ताव पेश हुने भएको छ। सभामुखको निर्देशनमा संसद सचिवालयले प्रस्ताव पेश गर्नका लागि आजसम्मको अवधि तोक्दै सूचना जारी गरेको थियो। यी दुई विषयको टुङ्गो लगाउन प्रक्रिया सुरु भएसँगै छलफल तीव्र पारेका दलहरूले पटक पटक बैठक गरे पनि कुनै निष्कर्ष भने निकाल्न सकेका छैनन्। आज बिहानैदेखि विराटनगर स्थित एक होटलमा नेकपा प्रदेश कमिटिको बैठक जारी छ। बैठकमा प्रदेश कमिटी इन्चार्ज भीमाचार्य, सह इन्चार्ज सावित्री कुमार काफले, अध्यक्ष देवराज घिमिरे, सचिव सुरेश राई, संसदीय दलका नेता तथा मुख्यमन्त्री शेरधन राई लगायतको सहभागिता छ। सो बैठकमा विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग चरणबद्ध रूपमा छलफल भइरहेको पार्टीले जनाएको छ। सांसदहरूबाट प्रदेशको नाम र राजधानीबारे सुझाव लिने काम भइरहेको जनाइएको छ। आजै नाम र राजधानीको विषयमा सहमति जुटाउने उद्देश्यले नेकपाले प्रमुख प्रतिपक्षी सहित अन्य दलहरूसँग छलफल गर्ने भएको छ। यसैगरी आजै सत्तारूढ नेकपाको संसदीय दलको बैठक पनि बस्नेछ। यसअघि संसदमा 2/3 मत रहेको नेकपाले हिजो अबेरसम्म बसेको प्रदेश समिति पदाधिकारीको बैठकले नाम र राजधानीबारे ठोस निष्कर्ष निकाल्न सकेको थिएन। नेकपा नेता तथा आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कुमार कार्कीका अनुसार सकेसम्म सबै दलहरूको सहमति जुटाउने प्रयास भइरहेकाले समय लागेको हो।
अस्ट्रेलियाको अध्यागमन विभागले प्राविधिक शिक्षा अध्ययन गर्न जाने नेपाली विद्यार्थीका लागि नयाँ नियम घोषणा गरेको छ। नेपाली विद्यार्थीहरूलाई मात्र लक्षित गरेर पहिलो पटक अस्ट्रेलियाली सरकारले नियम जारी गरेको हो। नयाँ नियम हिजैबाट लागू भएको अध्यागमन विभागले जनाएको छ। अस्ट्रेलियाको गृह मन्त्रालयले जारी गरेको सूचना अनुसार प्राविधिक शिक्षा अध्ययन गर्न जाने विद्यार्थीले अंग्रेजी तथा आफ्नो आर्थिक क्षमताको सबै विवरणहरू पूर्ण रूपमा पेश गर्नुपर्ने भएको छ। यसअघि सो नियम अनिवार्य थिएन। अस्ट्रेलियामा अध्ययन गर्न जाने नेपाली विद्यार्थीहरूको संख्या अत्यधिक रहेको भन्दै विद्यार्थी संख्या वृद्धिलाई दिगो र विद्यार्थीको भविष्यलाई सुरक्षित राख्न यो नियम लागू गरिएको सूचनामा जनाइएको छ। प्राविधिक शिक्षा अन्तर्गत एडभान्स डिप्लोमा र विभिन्न विषयका सर्टिफिकेट 3 र 4 लगायतका प्राविधिक तहका विषयहरू पर्दछन्। जारी गरिएको सूचनामा नेपाल विश्वको 47औं ठूलो जनसंख्या भएको देश भए पनि अस्ट्रेलियामा अध्ययनरत विदेशी विद्यार्थीको संख्यामा तेस्रो रहेको उल्लेख गरिएको छ। प्राविधिक शिक्षामा अध्ययन गर्न आउने विद्यार्थीलाई मात्र लक्षित गरी गरिएको यो परिवर्तनले उच्च शिक्षा, ब्याचलर्स, मास्टर्स र सोभन्दा माथिका विषय अध्ययन गर्न आउने विद्यार्थीहरूलाई भने असर नगर्ने समेत जनाइएको छ। पछिल्लो समयमा नेपालीहरू नर्सिङ, अकाउन्टिङ, बिजनेस लगायतका डिप्लोमा तहमा तहका विषयहरू अध्ययन गर्न जाने क्रम बढेको छ।
जनप्रतिनिधि रिक्त रहेका स्थानमा उपनिर्वाचनका लागि सरकार र निर्वाचन आयोगबीच परामर्श सुरु भएको छ। प्रतिनिधि सभामा 1 तथा प्रदेश सभामा 3 सदस्य रिक्त छन्। यस्तै स्थानीय तहमा प्रमुख 4 र 38 वडा अध्यक्षसहित 46 रिक्त पदका लागि उपनिर्वाचन गर्न आयोगले तयारी थालेको हो। आयोगका प्रवक्ता शंकर प्रसाद खरेलका अनुसार सरकारसँगको परामर्शपछि आयोगले उपनिर्वाचनको मिति घोषणा गर्नेछ। भर्खरै आयोगको नेतृत्व सम्हालेका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले पनि उपनिर्वाचनको मिति घोषणाका लागि विभिन्न पक्षसँग छलफल र परामर्शका लागि तीव्र पारिएको छ। सबै पक्षलाई स्वीकार्य हुने हिसाबले निर्वाचनको मिति घोषणा गर्ने गरी आयोगले तयारी गरिरहेको प्रवक्ता खरेलको भनाइ छ। सरकार आगामी आर्थिक वर्षको बजेटको तयारीमा रहेको कारण तत्काल मिति घोषणा हुने सम्भावना कम रहे पनि आयोगले भने आफूलाई तयारी अवस्थामा राखेको जनाएको छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले न्याय र कानून प्रणाली व्यवस्थित नभएसम्म समृद्धि हासिल गर्न नसकिने बताउनु भएको छ। यति बेला भौतिक विकासले मात्र समृद्धि हुने सोचिएको तर आत्म र न्यायबाट सुरक्षित नभएसम्म त्यो पूरा नहुने उहाँको भनाइ छ। मुलुकमा संघीयता कार्यान्वयन चरणमा रहेको भए पनि कानून केन्द्रीकृत भइरहँदा परिवर्तनको अनुभूति नभएको भन्दै मुख्यमन्त्री गुरुङले सबै बदल्नुपर्ने तर कानून बदल्न नहुने मान्यताले काम गरेको बताउनुभयो। पोखरामा आयोजित मुलुकी देवानी र फौजदारी सम्बन्धी जानकारी तथा कानूनी क्षमता अभिवृद्धि विषयक अन्तर्क्रियामा उहाँले विभिन्न राजनीतिक परिवर्तनपछि कानून परिवर्तन नभएको इतिहास रहेको बताउनुभयो। यस्तो अवस्थामा समग्र व्यवस्थाप्रति नै वितृष्णा उत्पन्न हुनेतर्फ चनाखो भएर छिटो कानून बनाउन केन्द्र सरकारलाई उहाँको सुझाव छ। उहाँले भन्नुभयो, अहिले संघीयता कार्यान्वयन चरणमा रहे पनि कानूनको संघीयता आएको छैन। पुरानै न्याय प्रणाली र संघीयताका कारण परिवर्तनको प्रत्याभूति जनतामा हुन सकेको छैन। पिपलको बोटमा चिलाउनेको बोक्रा टाँसिए जस्तो अवस्था छ। देवानी र फौजदारी संहिता बन्नु महत्वपूर्ण उपलब्धि भए पनि त्यस अनुसारको व्यवस्था, व्यवहार र संरचना बनाउन आवश्यक रहेको मुख्यमन्त्री गुरुङको भनाइ छ।
नेपालमै पहिलो स्मार्ट भिलेज बनाउने अभियान थालेको लमजुङको पर्यटकीय घले गाउँमा आगामी सोमबारबाट महोत्सव आयोजना हुने भएको छ। पर्यटन प्रवर्धनका कार्यक्रम सुरु भएको 20औं वर्षगाँठ मनाउन लागि यस महोत्सवलाई स्थानीयले चाडका रूपमा मनाउनेछन्। 2075 पुस 10 गते गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले स्मार्ट भिलेजको शुभारम्भ गर्नुभएको थियो। यसको पूर्वाधार विकासका लागि गण्डकी प्रदेश सरकारले 29,46,000 रुपियाँ बजेट विनियोजन गरेको छ। अपुग 30 लाख बजेट तारागाउँ विकास समितिलाई माग गरेको पर्यटन समितिका अध्यक्ष प्रेम घलेले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। रूपन्देहीलाई मत्स्य पर्यटन केन्द्रका रूपमा विकास गरिने भएको छ। उत्पादनमा अगाडि रहेको रूपन्देहीमा माछा पालनका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना सञ्चालनमा छ। जिल्लाको छपियामा माछा पोखरी सहितका रिसोर्टहरू खोलिएका छन्। रूपन्देहीमा हाल 1002 हेक्टर क्षेत्रफलमा व्यावसायिक माछा पालन हुने गरेको छ। गत वर्षबाट मत्स्य जोन कार्यक्रम अन्तर्गत थप 500 हेक्टरमा माछा पोखरी निर्माण गरिएको छ। जिल्लामा साविक 20 गाविसलाई माछा उत्पादन पकेट क्षेत्रका रूपमा विकास गरिएको छ। रूपन्देहीको 935 हेक्टर जलाशयमा व्यावसायिक माछा पालन भएको कृषि विकास कार्यालयको तथ्याङ्क छ। मत्स्यपालनतर्फ आकर्षण बढ्दै जाँदा जिल्लाका 126 प्राकृतिक जलाशयमा पनि व्यावसायिक माछा पालन सुरु भएको छ। रूपन्देहीमा प्रति हेक्टर 8 टन माछा उत्पादन क्षमता रहेको प्रदेश 5 को कृषि विकास निर्देशनालयले जनाएको छ। निर्देशनालयका अनुसार मत्स्य भुरा उत्पादनमा समेत नमुना बनेको छ। माछा पालक कृषक तथा व्यवसायीलाई भुरा उपलब्ध गराउन जिल्लामा सरकारी स्तरको मत्स्य विकास केन्द्र स्थापना गरिएको छ। यो बाहेक 6 ह्याचरी र 17 मत्स्य नर्सरी समेत रहेका छन्। पछिल्लो समय सरकारी अनुदानबाट मत्स्य नर्सरी स्थापनाका लागि काम भइरहेको छ। माछाका भुरा रूपन्देही लगायत विभिन्न 12 जिल्लामा पुग्ने गरेका छन्।
थाइल्याण्डका राजा महावजिरालोङकोर्नले निजी अंगरक्षक सुथिनासँग विवाह गरेर रानीको दर्जा दिएका छन्। राज्याभिषेक कार्यक्रममा गत शनिबार वाजिरालोङकर्णले निजी अंगरक्षककी उपप्रमुखलाई रानी बनाउने आश्चर्यजनक घोषणा गरेका थिए। यो सँगै सुथिदाले अब औपचारिक रूपमै थाई राजपरिवारको दर्जा पाएकी छन्। राजाले पवित्र जल छर्किएर सुथिदालाई औपचारिक रूपमा आफ्नी श्रीमती घोषणा गरेको र विवाह दर्ता कागजमा हस्ताक्षर गरेको बीबीसीले उल्लेख गरेको छ। थाई एयरवेजकी पूर्व विमान परिचालिका सुथिदालाई राजा वाजिरालोङकर्णले सन् 2014मा आफ्नो अंगरक्षकको उपप्रमुखका रूपमा नियुक्त गरेका थिए। साथै सन् 2016मा आर्मी जेनरल समेत बनाएका थिए। वर्षौंदेखि राजाकी निजी सुरक्षाकर्मीका रूपमा कार्यरत सुथिदा विभिन्न औपचारिक कार्यक्रममा राजासँगै देखिन्थिन्। यद्यपि उनीहरू बीचको सम्बन्ध औपचारिक रूपमा बाहिरिएको थिएन। सन् 2016मा आफ्ना पिताको निधनपछि 66 वर्षीय राजा वाजिरालोङकोर्न थाइल्याण्डको संवैधानिक राजा बनेका थिए।
चिनिया मोबाइल कम्पनी हुवावेको 5G सेवालाई मुलुकमा भित्राउन सहयोग गरेको भन्दै बेलायतका रक्षा मन्त्री गाभिन विलियमसनलाई पदबाट बर्खास्त गरिएको छ। बेलायतको नयाँ 5G सेवा निर्माणमा हुवावेको सहयोग लिएको पुष्टि गर्ने एक रिपोर्ट सार्वजनिक भएपछि राष्ट्रिय सुरक्षा परिषदको बैठकले विलियमसनलाई बर्खास्त गर्ने निर्णय गरेको हो। सन् 2017 देखि रक्षा मन्त्री बनेका विलियमसनले जनतालाई सेवा दिने विश्वसनीयता गुमाइसकेकाले प्रधानमन्त्री टेरिजा मेले बर्खास्त गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। विलियमसन्सको बर्खास्तगी पत्रमा प्रधानमन्त्री मेले आफूलाई प्राप्त सूचनामा उनीमाथिको आरोप पुष्टि हुने यथेष्ट प्रमाण रहेको उल्लेख गर्नुभएको छ। पत्रको जवाफमा विलियमसनले आफूमाथिको आरोप झुटो र सुनियोजित भएको बताउनु भएको छ। पेनी मोर्डन्ट नयाँ रक्षा मन्त्री बन्ने सम्भावना छ। बेलायती पत्रिका डेली टेलिग्राफले हुवावेको निर्णय र हुवावेसँगको सरकारी सम्झौताले राष्ट्रिय सुरक्षामा पर्न सक्ने जोखिमबारे मन्त्री परिषदलाई चेतावनी सहितको समाचार सम्प्रेषण गरेपछि अनुसन्धान थालिएको थियो। बेलायतले हुवावेको नयाँ 5G सेवालाई प्रतिबन्ध लगाउने गरी विभिन्न सम्झौता गरिसकेको छ।
अब खेल प्रसङ्ग। झापामा जारी मेची नगर गोल्डकप फुटबल प्रतियोगिताको दोस्रो सेमिफाइनलमा विभागीय त्रिभुवन आर्मी र थ्री स्टार क्लब बीच प्रतिस्पर्धा हुँदैछ। सेमिफाइनल भिडन्त काकडभिट्टा स्थित स्थानीय विद्यालयको खेल मैदानमा अपराह्न 4 बजेपछि सुरु हुनेछ। क्वार्टर फाइनलमा आर्मीले धरान फुटबल क्लब र थ्री स्टारले my valley एफसीलाई हराउँदै अन्तिम चारको यात्रा तय गरेको हो। आजको विजेताले गोल्डकपको उपाधिका लागि शनिबार विभागीय नेपाल पुलिससँग प्रतिस्पर्धा गर्नेछ। यसअघि हिजो भएको पहिलो सेमिफाइनलमा सङ्कटा क्लबलाई हराउँदै पुलिसले उपाधि यात्रा तय गरेको थियो। 2 विदेशी सहित 10 टोली सहभागी गोल्ड कपको उपाधि विजेताले 10 र उपविजेता टोलीले 5 लाख रुपियाँ हात पार्नेछन्।
दोस्रो चन्द्रगिरी गोल्ड कप फुटबलमा आजबाट सेमिफाइनल चरणका खेल सुरु हुँदैछन्। गोल्ड कपको पहिलो सेमिफाइनलमा आज जावलाखेल र सरस्वती युथ क्लब प्रतिस्पर्धा गर्नेछन्। पुरानो नैकाप स्थित फुटबल मैदानमा अपराह्न 3:30 बजे सेमिफाइनल भिडन्त सुरु हुनेछ। जावलाखेलले त्रिभुवन आर्मीलाई तथा सरस्वतीले दीपशिखा युवा समूहलाई हराउँदै सेमिफाइनल यात्रा तय गरेका हुन्। आजको विजेताले उपाधिका लागि भोलि हुने दोस्रो सेमिफाइनलको विजेतासँग आइतबार प्रतिस्पर्धा गर्नेछ। दोस्रो सेमिफाइनलमा भोलि च्यासल युथ क्लब र विभागीय नेपाल एपीएफ प्रतिस्पर्धा गर्नेछन्। 8 टोली सहभागी गोल्ड कपको उपाधि विजेताले 6 लाख रुपियाँ हात पार्नेछ।
अन्तमा एउटा राष्ट्रिय प्रसङ्ग। प्रदेशसभाको नाम र स्थायी राजधानीबारे दलहरूबीच सहमति हुन नसकेपछि प्रदेश 1 को प्रदेशसभा बैठक आगामी आइतबारसम्मका लागि स्थगित गरिएको छ। सभा अहिले 1 बजेका लागि बोलाइएको थियो। अपराह्न 5 बजेसम्म प्रदेशसभा सचिवालयले नाम र स्थायी राजधानी प्रस्ताव गर्न दलहरूलाई समय दिएको छ। सहमतिको प्रयासमा नेकपा, कंग्रेस लगायत दलहरू आन्तरिक छलफलमा व्यस्त रहेको सहकर्मी माधव घिमिरेले जनाएका छन्। हवस् त, यसका साथै कान्तिपुर डायरीको समय यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी शर्मिला र म दिवा बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।